नमस्कार, माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म अन्जिता उपस्थित भइसकेँ रमाइलो शनिबार अन्तर्गत कार्यक्रम Mountain Artist of the Week लिएर। आज पनि नेपाली गीत सङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गर्नका लागि एकजना हस्तीका साथ उपस्थित भइसकेको छु। आज हामीहरूमा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। अहिले रिसेन्टली भनौँ न हप्ता दिन जति अगाडि एउटा गीत, उहाँको गीत भर्खरै रिलिज भएको छ, माया गर्ने जन्तर भन्ने। यस अफकोर्स यस गीतका गायक हामीहरू माझ हुनुहुन्छ दीपक महर्जन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते, हस् धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छु।
भर्खरै गीत रिलिज भयो हप्ता दिन अगाडि, के कस्तो हुँदैछ, एक्सपेक्टेसन के कस्तो थियो गीतको, अहिले कस्तो हुँदैछ मार्केट?
हजुर हजुर, एकदम राम्रै भइरहेछ सबैतिरबाट। श्रोता दर्शकहरूले, आफ्नो फ्यान्सहरूले धेरै राम्रो कमेन्ट गरिराख्नु भएको छ। धेरै राम्रो भइरहेछ प्रेम गर्ने जन्तर।
कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको?
म यो क्षेत्रमा लागेको त अब ठ्याक्कै बिचबिचमा अब कन्टिन्युसली छैन मेरो, बिचबिचमा जस्तै तपाईँको ब्रेक भएको छ। जस अहिले जस्तै विगत 3 वर्षदेखि चाहिँ कन्टिन्युसै छ यो क्षेत्रमा।
सुरुवात कति कति वर्ष अगाडि सुरु गर्नुभयो सुरुवात चाहिँ?
लगभग मेरो चाहिँ फ्युचर 63 देखि चाहिँ रेगुलरै छ भनौँ न। फ्युचर 63 भन्ने एल्बमै मैले निकालेको पहिले सुरुमा। त्यसपछि फ्युचर 63 पछि म एकदम अब 10 वर्ष जति मेरो ग्यापै भयो।
10 वर्षको ग्याप भयो।
अनि त्यसपछि नेपाली 73 सालमा फेरि मैले डिफ्रेन्ट टेस्ट भन्ने एल्बम निकालेँ। त्यस पछाडि चाहिँ रेगुलरै अहिलेसम्म रेगुलरै छ।
2063मा फ्युचर 63 भन्ने एल्बम निकाल्नुभयो, त्यहाँपछि 10 वर्ष भनौँ भूमिगतै हुनुभयो भनौँ न।
हजुर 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 हजुर।
कि यो 10 वर्ष किन ग्याप भयो, कसरी भयो यो?
मेन चाहिँ मेरो स्टडीमा मैले अब फोकस गरेँ, त्यो कारणले पनि मेन चाहिँ अब भनौँ न बिचमा ब्रेक भयो। र बिचमा फुटपुकर गीतहरू चाहिँ गाइराखेको थिएँ, तर अब आफ्नो अब एल्बमको हिसाबमा या आफ्नो उसकै हिसाबमा कृतिकै हिसाबमा चाहिँ मैले अब 73 सालदेखि नै फेरि रेगुलर गरेको हो।
तपाईँको गीतमा चाहिँ भन्छौँ न, आज एउटा फ्लेभर आउँछ होइन, एउटा गीतमा नेक्स्ट गीत सुन्यो भने अर्कै टेस्ट आउँछ, अर्कै फ्लेभर आउँछ होइन।
हजुर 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 हजुर
सेन्टिमेन्टल गीत प्लस डान्सिङ नम्बरहरू छुट्टै छुट्टै हुन्छ नि, फ्लेभरको आउँछ होइन।
हजुर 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 हजुर
तपाईँ आफू चाहिँ जहाँसम्म मलाई थाहा छ तपाईँ शास्त्रीय सङ्गीतको विद्यार्थी पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यहाँपछि अहिले यो रिसेन्टली भनौँ न डान्सिङ नम्बर अलिकति पप पप खालको अलिक पप फ्लेभर आउने गीतहरू आउँछ, यो कसरी टेस्ट डिफ्रेन्ट कसरी भयो?
हजुर हजुर पप फ्लेभर। हजुर, मेन चाहिँ अब हामीले कलाकारहरूले चाहिँ मेन बुझ्नुपर्ने भनेको चाहिँ अब बाहिर अब चल्ने भनौँ न, अब तपाईँको मार्केटमा चल्ने, अब अहिले जस्तो गीतको टेस्ट कता गइरहेछ, कस्तो चाहिँ अब दर्शक श्रोताले मन पराउनुहुन्छ गीतहरू, त्यो गीतै पस्किने हामीले अब भनौँ न प्रयत्न गर्ने हो। त्यसै अनुसार अब जस्तै कहिले अब सेन्टिमेन्टल चलिरहेको हुन्छ त्यो बेलामा त्यस्तै गीत भनौँ न गाउनु पर्यो, अब श्रोता दर्शक माझ ल्याउनु पर्यो। अब कहिले अहिले चाहिँ तपाईँको डान्सिङ नम्बरहरू अलिक पप फ्लेभरको, विशेष गरेर डान्सिङ नम्बरहरू चलिरहेको हुनाले अहिले मेरो प्रेम गर्ने जन्तर चाहिँ अलिकति डान्सिङ फ्लेभरमा छ अहिले, त्यही हो।
जस ट्रेन्ड अनुसार चल्नु पर्यो,
ट्रेन्ड अनुसार चल्नु पऱ्यो, एकदम ट्रेन्ड अनुसार चलेन भने त तपाईँको अब विलय नै हुन्छ नि म्युजिकमा त, कुनै पनि सब्जेक्टमा।
पछि परिन्छ।
हजुर, एकदम पछि नै परिन्छ।
2063 सालमा निकाल्नु भयो एल्बम होइन, त्यति बेलाको अडियो बनाउने तरिकाहरू भनौँ न, भिडियो मेकिङहरू र अहिले 2073मा एकैचोटि 10 वर्षपछि फेरि पनि बनाउनु भयो होइन, र अहिले रिसेन्टली अहिले पनि बनाउनु भएको छ होइन।
हजुर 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 एकदम हजुर।
अहिले यो रिसेन्ट 3-4 वर्षमा अडियो भिडियो मेकिङ र त्यति बेलाको अडियो भिडियो मेकिङमा के के फरक छन्?
तपाईँको अब प्रविधिको हिसाबले त धेरै माथि गइसकेको छ होइन। प्रविधिको हिसाबले अब पहिला पहिला र अहिले अब त्यति फरक त भइसकेको छैन। जुन बेलामा अब धेरै अगाडिको समय, जुन बेलामा नारायण गोपाल ज्यूहरूले गाउनुहुन्थ्यो, भक्तराजज्यूहरूले गाउनुहुन्थ्यो, त्यो बेला र अहिलेको त धेरै फरकै भइसक्यो। अब यो डिजिटल प्रविधिमा आइसकेपछि के चाहिँ अझ फरक भएको छ भने रिकर्डिङ सिस्टममा त त्यस्तै हो। जस्तै अहिले गीत मार्केटिङ गर्ने तरिका तौर तरिका चाहिँ जस्तै अब पहिला चाहिँ तपाईँ क्यासेट निकालेर होइन, तपाईँको अब कतिले त पुस सेल गर्थ्यो, अब टेलिभिजनहरू पनि सीमित थिए होइन, तपाईँको रेडियो अडियोहरू पनि सीमित थियो भने अहिले चाहिँ अब धेरै भइसक्यो। अब अहिले डिजिटल सिस्टम आइसके चाहिँ अब हामीले पनि अब गीत गाइसकेपछि या बनाइसकेपछि चाहिँ तपाईँ युट्युब मार्फत हामीले दर्शक श्रोतालाई पस्किने हो। र अहिले चाहिँ तपाईँको अब डिजिटल मार्केटमा चाहिँ तपाईँको अब यो प्रचार प्रसार गर्ने तौर तरिकाहरू पनि फरक भयो, जस पहिलाको भन्दा धेरै फरक छ अहिले, धेरै फरक छ।
युट्युबकै कुराकानी आयो होइन, युट्युबको भ्युजलाई कतिको मान्नुहुन्छ?
हजुर हजुर हजुर। युट्युबको भ्युर्सलाई अब मेनुमा भन्यो।
होइन, म अलि जोड्न चाहेँ होइन, भनिन्छ नि युट्युबमा ट्रेन्डिङमा आउने गीतहरू हिट हुन्छन्, हुन्छ नि मिलियन्स भ्युज जाने गीतहरू चाहिँ हिट हुन्छन् भन्ने जस मान्यता छ होइन, त्यो कुरालाई तपाईँ कतिको मान्नुहुन्छ?
हजुर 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 हजुर। त्यो त्यो कुरालाई अब यस्तो मैले यहाँ भनिराख्दाखेरि अब त्यो कति सत्य हुन्छ हुँदैन, त्यो मेरो एकाङ्की कुरा पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ जस्तै युट्युबको भ्यूलाई मात्रै चाहिँ अब तपाईँको मान्यता दिने हो भने अब जस्तै त्यसमा अर्ग्यानिक भ्यू जस्तै तपाईँको बुस्ट गरेको भ्यू अब छुट्याउँछ नि होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब दर्शक श्रोताले चाहिँ अब पछि गीत भनेको 2-3 वर्षपछि पनि हिट हुँदो रहेछ क्या भने अब दर्शक श्रोतामा बिस्तारै पुग्दै गर्दा र मैले अहिले अब जस्तै कुनै गीत गाएँ मेरो भ्यू पुग्दैन, भ्युर्स छैन भनौँ न युट्युबमा, अब भोलि त्यो 2 वर्षपछि त तपाईँको धेरै भ्युर्स भएर या अरूले भनेर अब बजारमा अलिकति प्रचलित भइसकेपछि सबैको जनजनमा भनौँ न आइसके पछाडि चाहिँ त्यो अटोमेटिक मान्छेले त्यो हेरेर त्यसरी नै बढ्छ। तर अब ठ्याक्कै अब यो तपाईँले गर्नुभएको प्रश्न चाहिँ ठ्याक्कै भन्दाखेरि अब भोलि अब त्यही मान्यता राखेर अब त्यो हो युट्युबको भ्युवर्स चाहिँ अब मेन हिट हुने चाहिँ एउटा इन्डिकेसन हो, इन्डिकेटर हो भन्ने कसैको मान्यता छ भने त मैले भनिरहँदाखेरि त्यो नराम्रो हुनसक्छ। त्यो कारणले दुइटै हुनुपर्छ जस्तो लाग्छ। युट्युबको भ्युवर्स पनि चाहिन्छ, त्यो भयो भने चाहिँ एउटा चाहिँ प्रोपागान्डा जस्तो ओहो यत्रो मान्छेले हेरिसकेको रहेछ, यो गीत त हिटै रहेछ नि, त्यही पनि म पनि एकचोटि मैले हेरेको छैन, म पनि एकचोटि हेरौँ न कस्तो रहेछ भन्ने त्यो एउटा चाहिँ प्रोपागान्डा चाहिँ हुन्छ युट्युबको भ्युवर्स चाहिँ जस्तो लाग्छ मलाई।
जस गीत हिट भन्नाले युट्युबमा धेरै भ्युज आउने गीतलाई एक्ज्याक्टली हिटै भन्न चाहिँ मान्न चाहिँ मिल्दैन।
मिल्दैन, मिल्दैन, त्यो म त्यो होइन, त्यो चाहिँ म मान्दिनँ। किन भन्दाखेरि अब तपाईँको युट्युबमा भ्युवर्सै नभए गीतहरू पनि मान्छेलाई मन परिरहेको हुन्छ होइन। अब त्यो मनपर्ने इन्डिकेटर चाहिँ के हो भन्ने कुरा हुँदैन। अब मेरो गीत कसैलाई मन परेको हुन्छ, अति नै मन परेको हुन्छ, कसैलाई मन परेको हुँदैन। अब तपाईँले युट्युबमै हेर्नुहुन्छ भने पनि अहिले नारायण गोपाल जस्तो त्यत्रो ठुलो स्रष्टाको होइन सर्जकको गीत पनि तपाईँको के भन्छ डिसलाइक गर्नेहरू पनि उत्तिकै देखिन्छ क्या। अब के भन्ने त्यसलाई, त्यो कारणले गर्दा त्यो खासै इन्डिकेटर हो जस्तो लाग्दैन मलाई।
भनेपछि कस्तो गीतलाई चाहिँ हिट मान्नु भनेपछि युट्युबको भ्युजलाई पनि त्यति मान्न मिलेन होइन, अनि यो मिलियन्स भ्युज गएकोहरू गीत पनि अलि मिलेन भनेपछि कस्तो गीतलाई चाहिँ हिट मान्ने त?
होइन, युट्युबको मिलियन्स भ्युज गएको गीत हिट होइन भनेर मैले भन्न खोजेको होइन कि त्यो मात्रै एउटा इन्डिकेटर चाहिँ होइन भनेर भन्न खोजेको हो होइन। जस्तै गीत भनेको सबैले अब तपाईँको रुचाइएको, अब जस्तै जसको पनि अब जनजीवनमा अब तपाईँको भोलि जनजनले गाउने, सबैले अब गुनगुनाउन सक्ने होइन, अब जहाँ तपाईँको सुन्दाखेरि अब तपाईँको सानो बच्चादेखि भनौँ न एउटा वयस्क तपाईँको पौडले पनि त्यो गीतलाई अब एक्सेप्ट गर्न सक्ने त्यस्तो गीत चाहिँ हिट हो कि जस्तो लाग्छ मेरो आफ्नो नजरमा चाहिँ।
राइट। यो युट्युबकै गीत यो हुन्छ नि भ्युजकै कुराकानी गर्दैथ्यौँ हामी यो ब्रेक अगाडि होइन, यही कुराकानीलाई अझै जोड्न चाहँदा अहिले रिसेन्टली यो भाइरल भन्ने शब्द होइन एकदमै ट्रेन्डमा छ।
हजुर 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 हजुर
तपाईँ त अझ ट्रेन्डकै हिसाबमा चल्ने मान्छे, थाहा छ भाइरल भन्ने शब्द धेरै कुरामा यो युज हुन्छ, भाइरल वर्ड होइन।
हजुर हजुर हजुर।
भाइरल कुराहरूलाई कसरी लिनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ अलिकति भाइरल भन्ने शब्द चाहिँ अलिकति त्यो कमर्सियल त्यो भनौँ न उसँग भनौँ न सब्जेक्टसँग जोडिएको जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तै कति युट्युबर्सहरूले चाहिँ कुनै इस्यु सब्जेक्टलाई देखाउनु त एकदम राम्रो हो, सबैलाई के भन्छ त्यो सब्जेक्टलाई चाहिँ अब सबै आम मानिसलाई अब पुऱ्याइदिने भनौँ न त एकदम राम्रो चिज हो। तर अब यो भाइरल भनेको चाहिँ अब नचाहिने, अहिले चाहिँ कस्तो भने अलिकति विसङ्गति भनौँ यसलाई, अब अलिकति अफरुल गएको जस्तो क्या। अब अलिकति तपाईँको भाइरल बनायो भने चाहिँ तपाईँको भ्युर्स बढ्ने अनि त्यहाँबाट तपाईँ केही इन्कम गर्ने त्यस्तो सिस्टम पनि छ। त्यो चाहिँ अलि राम्रो भइरहेको छैन जस्तो लाग्छ। जुन कुरा पनि अब तपाईँको भाइरल बनाउने एउटा सिस्टम छ नि, त्यो चाहिँ अलिकति नराम्रो हो कि त्यसले अलिकति समाजमा नेगेटिभ इम्प्याक्ट पर्छ कि जस्तो लाग्छ। जस्तै कति चिजहरू सब्जेक्टहरू छ जुन भाइरल हुनुपर्छ, अहिले चाहिँ तपाईँको अब कुनै त्यो मिनिङफुलै नभएको कुराहरू पनि भाइरल भइरहेको हुन्छ नि त, जुन समाजलाई त्यसले कमसेकम त्यसले समाजलाई केही गाइड गरोस्, त्यसले समाजलाई केही के भन्छ लेसन दियोस्, त्यस्तो चिजहरू भाइरल हुनु एकदम राम्रो हो र हुनु पनि पर्छ। ल जुन कुरा चाहिँ त्यो अब समाजको लागि कुनै त्यसले महत्त्व पनि राख्दैन होइन, अब बिथ्यामा भाइरल भइरहेको चिज सब्जेक्टहरू हुन्छ नि, टपिकहरू, त्यो चाहिँ त्यति खासै जस्तो लाग्दैन मेरो विचारमा, आफ्नो विचारमा चाहिँ।
यो भाइरल भन्ने शब्दले नै कतिजना कलाकारहरू पनि जन्माउनु भएको छ अहिले रिसेन्टली, धेरै छ, अझ धेरै छन् होइन।
हजुर एकदम एकदम हजुर हजुर
यो यसलाई चाहिँ कस्तो लाग्छ हुन्छ नि यसरी?
त्यो चाहिँ एकदम राम्रो हो। त्यो चाहिँ एकदम मैले होइन अघि नै पनि भने नि, जस्तै कुनै चिज चाहिँ गर्नुपर्ने चिज चाहिँ गर्नुपर्छ, जस्तै भाइरल बनाउनु पर्ने सब्जेक्ट, अब कोही चाहिँ तपाईँको अब कुनै मफसलमा जन्मेको कलाकारहरू हुनसक्छ, उहाँहरूको पहुँच नपुगिरहेको हुनसक्छ, त्यस्तोलाई चाहिँ युट्युबर्सहरूले खोजेर ल्याएर सबैलाई देखाइदिने, उहाँको के भन्छ कला प्रतिभा देखाइदिने, त्यो चिज उहाँलाई भाइरल बनाइदिने भनौँ न होइन, त्यो चिज चाहिँ एकदम राम्रो, त्यस्तो हुनुपर्छ। त्यही भएको हुनाले सब्जेक्ट चाहिँ कुन हो भाइरल बनाउने, त्यो चिज चाहिँ अलिकति हामीले ग्रहण गर्ने लिनेले पनि बुझ्नु पर्यो र दिनेले पनि अलिकति बुझ्नुपर्छ कुन सब्जेक्टलाई चाहिँ लाँदाखेरि चाहिँ ठिक हुन्छ, भाइरल बनाउँदा ठिक हुन्छ भन्ने कुरा हो। हुन त अब जनता, यो श्रोता दर्शक या जनताले, आम जनताले मन पराइसकेपछि भाइरल हुने जे कुरा पनि होइन। अब कहिले हाम्रो अहिले नेपाली उसमा चाहिँ कस्तो देखिरहेको छ भने जुन कुरा तपाईँको अब गर्नै नपर्ने चिजहरू पनि भाइरल भइरहेछ कि त्यस्तो चिज चाहिँ रोक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
यस कलाकार जन्मिने कुरा चाहिँ राम्रो हो भनेर
एकदम राम्रो, एकदम राम्रो। कलाकार जन्मिनु मात्रै होइन, जस्तै तपाईँको कति ठाउँमा तपाईँको जस्तै इन्भेन्सन गर्ने मान्छेहरू हुन सक्छन् होइन, त्यस्ता मान्छेहरू सर्जकहरू हुन सक्छन्, त्यस्तो मान्छेहरू चाहिँ भाइरल हुनुपर्छ, राम्रो चिज हो। जस्तो कुनै चाहिँ अब त्यो अन्यथा भाइरल हुन्छ नि, सब्जेक्टमा भाइरल भइरहेको पनि कति हामीले हेरिराखेका हुन्छ युट्युबमा, त्यो चाहिँ त्यति राम्रो हो जस्तो लाग्दैन मलाई।
मैले यही कुरासँग जोड्न चाहेँ। कलाकार अरू त छँदैछन् होइन, कलाकारसँग कलाकारितासँगै जोडौँ कुरा है।
हजुर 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 हजुर
कलाकार जन्मिने कुरा चाहिँ राम्रो हो, खोजेर खोजेर ल्याउनु राम्रो, प्रतिभा देखाउनु राम्रो हो होइन।
हजुर हजुर
तर यो जुन भाइरल भन्ने शब्दले कोही कसैलाई भाइरल बनाइदिन्छ होइन, अनि जो वर्षौँदेखि हुन्छ नि दुःख गरेर मेहनत गरेर कलाकारिता क्षेत्रमै लाग्नलाई मेहनत गर्नुभएको छ, यो भाइरल भन्ने शब्दले उहाँहरूलाई छप्पक्कै छोपेको जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर मेहनत गरेर एकदम सही कुरा गर्नुभयो। तपाईँलाई अब रिसेन्टली तपाईँले हेर्नुहोस् न, अब त्यो बाबा के बाबा त्यो अब उहाँहरू पनि भाइरल हुनुभयो होइन, अब पछि नराम्रो कुरा निस्क्यो। अब तपाईँको अहिले तपाईँको साधारण एउटा 70 वर्षको बुढाले अब भनौँ न पौड मान्छेले 16 वर्षको अब केटीसँग बिहा गरेर अब त्यस्तो त्यस्तो चिजहरू, ताकि त्यो चाहिँ मैले अघि नै पनि भने जस्तो तपाईँको अलिक कमर्सियल क्या, अब मान्छेले भ्युर्स बढाउने अनि त्यसबाट के इन्कम गर्ने, आफ्नो के भन्छ भनौँ न न्युज पोर्टलहरू अब के अरे हिट गराउने, त्यस्तो एउटा के साधनको रूपमा नै आएछ। त्यो चिज चाहिँ बन्द हुनुपर्छ, त्यो चिज चाहिँ राम्रो हो जस्तो लाग्दैन मलाई।
यस्ता कुराहरूलाई चाहिँ अझ धेरै भ्युज आउने युट्युबमा भनौँ न, अझ धेरै दर्शकहरूले रुचाउने, धेरै हेरिने गरिएको छ होइन।
हजुर हजुर।
यस्तो कुराहरूले जब हाम्रो हुन्छ नि भिडियोहरू, हाम्रो गीत जब रिलिज हुन्छ, त्यस्तो कुराले चाहिँ कतिको असर पार्छ?
त्यो अब यो असरकै कुरा भन्दाखेरि यसले अब दुइटै चिज छ क्या भने, मतलब यसले प्लस भनौँ न, यसको पोजिटिभ के ऊ पनि छ भनौँ न, नेगेटिभ पनि छ यसको असर भनेको चाहिँ। भाइरल शब्दको अब हामीले ऐन कुरा गरेको जस्तो राम्रो टपिक राम्रो सर्जकहरूलाई अगाडि ल्याउनु त्यो ठुलो कुरा हो, राम्रो कुरा हो, यो हुनुपर्छ। र अब जुन कुरा चाहिँ तपाईँको अब ल्याउनै नपर्ने सब्जेक्टहरू पनि अगाडि ल्याउनु त्यो चिज चाहिँ नराम्रो हो। अब जस्तै त्यसले ऐन तपाईँले भन्नुभयो जस्तै एकदम धेरै परिश्रम गरेर गरिराख्ने मान्छेहरूलाई यस्तो चिजले फेरि अलिकति असर पनि गर्छ, त्यो चिज चाहिँ स्वाभाविक हो।
अलिकति जो मेहनत गर्दै हुनुहुन्छ नि उहाँहरूलाई अलिकति छोपेको हो कि जस्तो लाग्छ मलाई।
एकदम एकदम मलाई पनि त्यस्तै लाग्छ। त्यो एकदम कुरा तपाईँले ठिक कुरा गर्नुभयो। जस्तै अब कति कुरा त अब कति मान्छेहरूको त जब तपाईँको मिडियासँग पहुँच पनि नभएर हुन्छ, उनीहरू एकदम राम्रो हुन्छ। अब हामी कति कुनै कुनै युट्युबमाहरूमा हेरिराखेका हुन्छौँ कस्तो राम्रो राम्रो गाउने भनौँ न, अब गाउँ गाउँ एकदम तपाईँको धेरै अब मोफसलको क्षेत्र जिल्लाहरूमा तपाईँको गाउँ छ राम्रोसित, उहाँहरूलाई ल्याइदिनु त धेरै राम्रो चिज पनि हो। अब कुनै चाहिँ अब तपाईँको अब ट्रेनिङमा पार्ने भनेको छ, अब जब तपाईँको बुस्ट गर्ने भनेको छ, गीत भन्छन् होइन, पैसा लगानी गरेर अब पुऱ्याइदिने भनौँ न मार्केटिङ, त्यो गर्दाखेरि चाहिँ अब सच्चा अब गाउने मान्छे जसको लागि चाहिँ अब इकोनोमिकली पनि अलिकति स्टार्स तल छ, त्यसकोले चाहिँ असर एकदम पार्छ, त्यो स्वाभाविकै हो।
अब भने हल्का रमाइलोतिर लागौँ है।
हजुर हजुर
तपाईँको डिफ्रेन्ट फ्लेभर डिफ्रेन्ट टेस्टको गीत छ होइन, सेन्टिमेन्टल पनि छ, डान्सिङ नम्बर पनि छ, रमाइलो रमाइलो धेरै गीतहरू छन्।
हजुर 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 हजुर।
त्यो मध्ये कुनै एउटा गीत आफूलाई मनपर्ने गीत चाहिँ अब हामी हाम्रो दर्शकहरूलाई सुनाइदिनु पर्यो। अहिले नै हुन्छ, अफकोर्स।
अहिलेकै सुनाउँदा पनि हुन्छ। ए ल, अहिलेको जुन मेरो अहिले प्रेम गर्ने जन्तर भन्ने गीत निस्केको छ बजारमा, त्यसको चाहिँ अब शब्द सङ्गीत चाहिँ किरण पहाडीको हो र अहिले यो 4 दिन भयो जम्मा निस्केको, त्यसको एक टुक्रा म तपाईँहरूलाई दर्शक श्रोतालाई सुनाउन चाहन्छु। गुरु मलाई प्रेम पार्ने जन्तर बाँधिदेऊ न, गुरु मलाई प्रेम पार्ने जन्तर बाँधिदेऊ न, दुईटा मुटु एउटै हुने मन्तर सारिदेऊ न हो। माया गरिन्छ, माया गरिन्छ सँगसँगै मरिन्छ, माया गरिन्छ सँगसँगै मरिन्छ, माया गरिन्छ सँगसँगै मरिन्छ। मोहनीको मन्तर बाँधी अछेताले छाइदेऊ, मोहनीको मन्तर बाँधी अछेताले छाइदेऊ, सधैँभरि मेरै मात्रै पछि पछि लगाइदेऊ, सधैँभरि मेरै मात्रै पछि पछि लगाइदेऊ, कहिले हाँस्ने कहिले रुने बनाउन मन छ, मेरो मन रुनी भित्रै रमाउन भन्छ हो।
माया गरिन्छ सँगसँगै मरिन्छ, माया गरिन्छ सँगसँगै मरिन्छ।
Thank you so much.
हस्, धन्यवाद।
यो गीत चाहिँ हल्का डान्सिङ नम्बर टाइपको थियो होइन?
हजुर हजुर हो,
अनि तपाईँले जब 2063 सालदेखि त्यो ग्याप पछाडि 2073 सालमा भनौँ जुन गीत निकाल्नु, त्यो हल्का अलिकति सेन्टिमेन्टल खालको गीत थियो होइन?
हजुर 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 हजुर, सेन्टिमेन्टल, हजुर, हल्का डान्सिङ नम्बर, हजुर हजुर
त्यो पछि अलिअलि हल्का अलिअलि डान्सिङ हो कि जस्तो वाला फिल थियो होइन? यो डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको गीतहरू गाइरहँदाखेरि हुन्छ नि, जस्तो भनिन्छ नि सिङ्गरको आफ्नै प्याटर्नको गीत हुन्छ भन्ने कुरा छ होइन?
हजुर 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 हजुर
त तपाईँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरूको यो गीत ल्याइरहँदाखेरि हुन्छ नि आफूलाई गाउनमा पनि कतिको सहज हुन्छ, हुन्छ नि, आफूलाई सेन्टिमेन्टल गाइरहनेलाई सेन्टिमेन्टल गाउन सजिलो हुन्छ, अर्को प्याटर्न जान अलिक अप्ठ्यारो हुन्छ भन्ने सुनिन्छ नि त, त्यो आफूलाई चाहिँ कस्तो फिल गर्नुहुन्छ?
हजुर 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 हजुर। होइन, मेन चाहिँ आफ्नो जनर त हुन्छ नै, तपाईँले भनेको जस्तो आफूलाई मनपर्ने रुचाइएको, आफूलाई अब भित्र आत्मादेखिलाई चाहिँ मलाई यो भोइसको हिसाबमा नि यो सुट हुन्छ, अब यो गाउनलाई चाहिँ आफूलाई रुचि हुन्छ भन्ने मेरो हकमा चाहिँ तपाईँको सेन्टिमेन्टल गीतै हो, मलाई पनि एकदम मनपर्ने, पहिलादेखि मैले गाइरहेको पनि त्यस्तै हो। तर कस्तो भने त्यसले मात्रै पनि अब समाजमा, समाज भन्दा सरी तपाईँको मिडियामा तपाईँको के अरे अब स्थापित भइराख्न, अब जनतासँग अब श्रोतासँग चाहिँ अगाडि भइराख्नुको लागि भनौँ न, सम्झिराख्नुको लागि चाहिँ अब आफूलाई मन परेको गीतले मात्रै पनि हुँदैन रहेछ। अब जस्तै समाज, अब जस्तै तपाईँको प्रविधि होइन, टेस्ट कहाँ गयो कता गयो, हामीले त्यही अनुसारले चाहिँ आफूलाई ढाल्नुपर्ने, आफूले गीत गाउनु पर्ने रहेछ, मेन चाहिँ त्यही रहेछ।
गीत गाउन कतिको सहज हुन्छ? सेन्टिमेन्टल गीत गाइरहनेलाई भनौँ न डान्सिङ नम्बर गाउनलाई कतिको सहज हुन्छ, डान्सिङ नम्बर गाउनेलाई अर्को अर्को फ्लेभरको टेस्टमा जान चाहिँ कतिको सहज हुन्छ या अप्ठ्यारो हुन्छ?
यो यस्तो रहेछ तपाईँको अब मुड हो यो गीत गाउने भनेको होइन। अब मेरो हकमा कुरा गर्दाखेरि मलाई त्यस्तो बरु मलाई सेन्टिमेन्टल अलि गाह्रो जस्तो लाग्यो त्यो, अब जस्तै फास्ट ट्र्याकको डान्सिङ नम्बरहरू भनेको हल्का तपाईँको के भन्छ त्यसमा अब तपाईँको मुड आउनुपर्छ होइन। अब तपाईँको सेन्टिमेन्टल गाउँदाखेरि चाहिँ तपाईँको हरेक तपाईँको श्रुतिहरू तपाईँको होइन नोट्स भनौँ न होइन, तपाईँको विचार गरेर गाउनुपर्छ। हुन त त्यसमा पनि गाउनुपर्छ, फास्टमा पनि गाउनुपर्छ, तर कस्तो भने मुड हो गीत भनेको। तपाईँले अब राम्रो तपाईँसँग अब ऊ छ, क्षमता छ, गाउन सक्नुहुन्छ, सिकिराख्नु भएको छ भने गाउन सकिन्छ। अब कोही मान्छे नसिकिँदाखेरि पनि राम्रो स्वरमा धेरै राम्रो कलाकारहरू हुनुहुन्छ, अब त्यसमा फरक पर्दैन,
जो सजिलै हुन्छ जुन
सजिलै हुन्छ, सजिलै हुन्छ। अब गीत गाउने भने कला त बहुत गाह्रो कला हो। अब हामी गाउनकै लागि अब सिकिसकेपछि गाउनलाई अलिकति त्यो चाहिँ हो।
हामीहरू जस्तोलाई चाहिँ गाह्रो हुन्थ्यो। हामीले यो प्रविधिको हिसाबमा हामी धेरै नै माथि पुगिसक्यौँ भन्ने कुरा अनि हामी अघि जोडिसक्यौँ होइन।
हजुर हजुर हजुर,
अहिले त कस्तो भइसक्यो भने हामी घर घरमा स्टुडियो बनाएर हुन्छ नि सिङ्गरहरू जन्मिने हुन्छ नि, धेरैजनाले आफ्नै घरमा स्टुडियो बनाएर गीत रेकर्डिङदेखि लिएर सम्पूर्ण कामहरू घरमै हुने भनौँ न, धेरै सहज भइसक्यो पहिलाको हिसाबमा भन्दा।
एकदम हो हो, हजुर हो हो हो।
यो सहजताले चाहिँ पछिल्लो समय यो गीत सङ्गीत क्षेत्रमा हल्का अलिअलि विकृति भन्दा पनि अलिकति नराम्रो पाटोहरू, नराम्रो कुराहरूलाई अलि धेरै प्रभाव पारेको हो कि जस्तो लाग्दैन?
होइन, प्रविधिले को दुइटै होइन, हामीले प्रविधिको बारेमा अगाडि पनि जस्तै यो ट्रेन्डिङ पनि एउटा प्रविधि नै भनौँ न, प्रविधिको बारेमा चाहिँ के हुन्छ, सकारात्मक र नकारात्मक दुइटै चिज हुन्छ, हेर्नुहोस् पक्ष होइन, पाटो हुन्छ, त्यसलाई कसरी ग्रहण गर्ने भन्ने चिज मात्रै हुन्छ कि। जस्तै तपाईँलाई जस्तै घर घरमा तपाईँले स्टुडियो बनाउ, रुम रुममा स्टुडियो, हामी घर घरमा स्टुडियो बनाऊ, त्यो चिज फेरि राम्रो पनि हो। अब कति मान्छेलाई जस्तै तपाईँको स्टुडियो धाइराख्न, तपाईँको अहिले भने नि पहुँच नपुगेको मान्छेहरूलाई एउटा प्रविधिको विकास भइसकेपछि हामी घरमै बसेर त्यस्तो कुराहरू गर्न सक्छौँ, रेकर्डिङ गर्न सक्छौँ, गीत बनाउन सक्छौँ आफ्नो। अब कहिलेकाहीँ यो ऊ भनेको कला भनेको चिज कहिलेकाहीँ कस्तो ठाउँमा तपाईँको आइदिन्छ भने अब लेख्ने मान्छेहरूको पनि बाटोमा हिँडिरहेको बेलामा आइदिन्छ, अब तपाईँको बसमा गुडिरहेको बेलामा आइदिन्छ, चलाइराखेको बेलामा आइदिन्छ होइन। अब त्यस्तो त्यो चिज भनेको त रेकर्ड गरिहाल्नु पऱ्यो नि त, त्यो त कहाँ जान्छ कहाँ जान्छ होइन, लेख्ने मान्छेलाई त्यस्तै हुन्छ। त्यो कारणले गर्दा त्यो चिजहरूको विकास राम्रो हो।
यो राम्रो पाटो त छँदैछ होइन, राम्रो पाटो सबै कुराको राम्रो पाटो हुन्छ र कसैको राम्रो धेरै नराम्रो पाटो धेरै हुन्छ होइन।
नराम्रो पाटो हुन्छ,
यसमा राम्रो पाटो त छँदैछ होइन, नराम्रो पाटो पनि हुन्छ। पछिल्लो समय गीत सङ्गीतमा अलिकति धेरै नै भनौँ न अलि नकारात्मक पाटोहरू अलि माथि आएको, अलिकति विकृति भन्दा पनि नकारात्मक पाटोले अलि छोपेको हो कि जस्तो लाग्ने।
नकारात्मक हो हो एकदम। त्यो चाहिँ कस्तो, त्यो कुन सिलसिलामा हो भन्दाखेरि अलिकति अब मेहनत कम, मेहनती चाहिँ अलिक कम हुन्छ क्या पहिलाको अहिलेको कलाकारहरू। अब कलाकारहरू मेहनत गर्नेहरू पनि धेरै छन्, फेरि त्यसको अर्थ फेरि मेहनतै गर्दैनन् भन्ने होइन। प्रविधिको जति जति विकास भयो यता रियाज साधना चाहिँ कम के, तपाईँको प्रविधिले मिलाइदिन्छ नि गीत गाउँदाखेरि तपाईँलाई एउटा एउटा सेन्टेन्स छ भने same same sentence copy paste गर्न मिल्छ। काहीँ तपाईँको अहिले त तपाईँको सुर पनि मिलाउने बेला भनौँ न त्यस्तो प्रविधि आइसक्यो। त्यो कारणले गर्दाखेरि अब त्यसले चाहिँ अलिकति छोपेको पक्कै हो। तपाईँ मैले भने अल्छी बनाइदिन्छ, साधना कम गराउने होइन, प्रविधिले गाउँछ अलिअलि मिलाइदिन्छ, मिलाइदिइहाल्छ नि भन्ने एउटा त्यो हुन्छ। अब पहिला पहिला चाहिँ तपाईँको अब लाइभ गाउनुपर्ने, एकदम नोट्समा गाउनुपर्ने त्यस्तो प्रविधिको विकास थिएन। त्यो बेलामा चाहिँ एकदम निखारता चाहिँ कलाकारमै निखारता हुने क्या। तपाईँको कलाकारले अब गाउँदाखेरि अब नारायण गोपाल सरहरूले, भक्तराज सरहरूले गाउँदाखेरि हेर्नुहोस् मेसिनले गाए जस्तो छ नि अहिले सुन्दाखेरि, हामीले कहाँ त्यस्तो सक्छौँ, सक्दैनौँ नि। अब अहिले त अलिकति गायो, अलिकति नोट्स मिलेन, मिलाइदिनुहोस् न अलिकति, त्यो मिलिहाल्छ, त्यो मन नै त्यो फेरि गढेको छ, मेसिनले मिलाइदिन्छ भन्ने त्यो हिसाबले चाहिँ नराम्रो हो।
मिलाउन मिलिहाल्छ नि भन्ने कुराले चाहिँ। अलराइट। यो आफ्नो यत्रो लामो साङ्गीतिक यात्राको बारेमा अलिकति सम्झिनु पर्दा के भयो? ए होइन, उहाँले हेर्नुभयो त त्यही भएर मात्रै। यसलाई जोड्छु है म। आफ्नो यति लामो यो साङ्गीतिक यात्राको बारेमा हल्का हुन्छ नि सम्झिनु पर्दा, फर्केर हेर्नु पर्दा स्टार्टिङदेखि आजसम्मको दिनहरू छोटकरीमा हुन्छ नि के के भयो यो बिचमा, अझ 10 वर्षको तपाईँको ग्याप छ त्यो पढाइले गर्दा भन्नुभयो होइन, यो साङ्गीतिक यात्रा स्टार्टिङदेखि आजसम्मको यात्राको बारेमा अलिकति छोटकरीमा भन्नुपर्दा।
हजुर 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 हजुर। अब मेन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अलिकति इन्भाइरोमेन्ट सबभन्दा ठुलो कुरो रहेछ यो, अब माहौल भन्छ नि इन्भाइरोमेन्ट। अब मेरो हकमा कुरा गर्दाखेरि चाहिँ स्कुल लेभलदेखि कलेज लेभलसँग साथीहरू जस म्युजिकलाई एक्सेप्ट गर्ने, अलिकति मलाई अब हेल्प गर्ने, अलिकति अब अगाडि बढाउनुको लागि इन्फ्लुएन्स गर्ने मान्छेहरू पनि उत्तिकै हुनुहुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि अब मेरो विचारमा चाहिँ मैले कुरा गर्दा सम्झिनुपर्ने क्षण चाहिँ अब पहिला सुरु सुरुमा त अब जस्तो रेकर्ड गर्दाखेरि पैसै नहुने, अब भनौँ न होइन, साथीहरूसँग तपाईँको अब परिवारहरूबाट अलिअलि लिने, साथीहरूबाट सापट गरेर लिने, त्यसरी पनि गीत गाइयो होइन। अब त्यो हुँदै अहिलेसम्मको आउँदाखेरि मैले त मेरो वास्तवमा भने मैले त अब भनौँ न अरूको सुन्दाखेरि त धेरै दुःखहरू छ। हामी चाहिँ मेन चाहिँ यही भनौँ न, मेरो घर चाहिँ किर्तिपुर हो, म चाहिँ यही अब उपत्यकाकै भएको हुनाले पनि मैले त्यत्तिको दुःख चाहिँ झेल्न परेन, किन परेन जस्तो लाग्छ मलाई अरूको सुन्दाखेरि। किन अरूको चाहिँ अब आएर बाहिर बसेर अब पढेर काम गरेर तपाईँको त्यस्तो गर्ने भयो। अब हाम्रो चाहिँ यही घर भएको हुनाले अब दुःखको हिसाबमा भन्दा पनि म अरूको हिसाबमा म भाग्यमानी छु। त्यो कारणले चाहिँ म अब उपत्यकाकै भएको हुनाले मलाई त्यस्तो दुःख पनि भएन, किनभने म अब सिक्न जाने ठाउँमा पनि सहजै सिक्न जान सकेँ होइन। अब कोहीसँग तपाईँको अब मिडियामै तपाईँको भेट्न जाँदाखेरि पनि सजिलो भयो, यहीँ घर भएको हुनाले। त्यो हिसाबले चाहिँ अब दुःख त अब आफ्नो ठाउँमा छँदैछ, दुःख पनि
स्ट्रगल छँदैछ तर कम्पेयर गर्दाखेरि अलिक कम्ती दुःख पाए जस्तो लाग्छ।
कम त दुःख पाएँ, अरूको भन्दा चाहिँ कम्ती दुःख हो कि अरू कलाकारहरूको मभन्दा सिनियरको अब कोही कोही जुनियरको पनि सुनिरहेको हुन्छु। अब एकदम दुःख मेरो कति साथीहरू अब म्युजिक लाइनमै हुनुहुन्छ, उहाँहरूको सुन्दाखेरि चाहिँ तपाईँको मैले त दुःख त्यति गरेको रहेनछु जस्तो लाग्छ कि
त्यो सम्झेर अलिकति म भाग्यमानी रहेछु जस्तो लाग्छ होइन।
भाग्यमान एकदम अभियसली म भाग्यमान छु जस्तो लाग्छ कि। कतिले त तपाईँको अब कति तपाईँको साथीहरू छन्, मैले अब भनौँ न यति इन्ट्रेस्ट ऊ भएर लागिरहेछ म्युजिकमा, मैले सिक्नु नि पाएको छैन। अब त इकोनोमिकली म अब अलिकति भनौँ न मसँग अब पहुँच भएन त्यो उसले पैसा मसँग छैन भन्ने जस्तो कुराहरू पनि अहिलेको लेभलमा पनि छ क्या। त्यो हिसाबले चाहिँ आफूलाई भाग्यमानी नै सम्झिन्छु मैले।
जुनै पनि क्षेत्रमा लागौँ होइन, एउटा व्यक्तिलाई जुन क्षेत्रमा लाग्नु पनि लगाव चाहिन्छ, निरन्तरता चाहिन्छ नि त होइन।
हजुर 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 हजुर
एउटा कलाकारलाई एउटा कलाकारिता मात्रै क्षेत्रमा लागेर भनौँ न एउटा कलाकार मात्रै भइखानलाई अहिले पछिल्लो समय अब पहिला कस्तो थियो र अहिलेको समयमा कस्तो छ, कतिको सहज छ जीवनयापन गर्नलाई, कतिको सहज छ?
हजुर। होइन, अहिले त धेरै सहज छ। अहिले तपाईँको धेरै सहज के मानेमा भन्दाखेरि अहिले तपाईँको कलाकार आफ्नो कला भनौँ न प्रस्तुत गरेर अहिले बाँचिरहेको एकदम राम्रो जीवन बिताइरहेको अहिले समय हो होइन। त्यो कारणले गर्दा पनि अहिले धेरै के भन्छ अहिले नयाँ पुस्ताहरू धेरै यो अब भनौँ न गायनमा भनौँ अरू जुनै पनि कलामा अब डान्समा जेमा नि कलामा तपाईँको अहिले राम्रो चाहिँ हुनु पर्यो होइन, त्यसमा आफूले मिहिनेत गर्नु पर्यो। त्यो हिसाबले अहिले पहिलेको त अब त्यो कस्तो कन्डिसन चाहिँ यहाँ मैले भनिराख्नै पर्दैन होइन। अहिले चाहिँ धेरै राम्रो छ, एकदम राम्रो छ। यसबाट घाँस बाँस कपास सबै मिलेको छ भनौँ न। अब लग्जरियस लाइफ मान्छे अब गाडी किनेर भनौँ न चढेर हिँड्नेहरू पनि छन् होइन, अब वर्ल्ड टुर गर्नेहरू पनि छन्, दुनियाँ छ यसबाट अहिले सबै छ। अहिले के भन्छ एकदम राम्रो छ अहिले।
मैले धेरैजनाको हुन्छ नि अन्तर्वार्ता लिँदै गर्दा मैले धेरैजनाको मुखबाट चाहिँ सुने होइन गाह्रो छ कलाकारलाई हुन्छ नि, त्यस्तो जस्तो मान्छेहरूले अरूले देख्छन् जस्तो हुन्छ नि लाइफ सेटल छ यस्तो छ देखिन्छ, त्यस्तो हुँदैन, त्यति साह्रो अरू क्षेत्रमा बिजनेस छैन यो पैसा कमाउनु लागि भन्ने जस्तो धेरै सुने होइन।
हजुर हजुर
तपाईँको मुखबाट चाहिँ सजिलै छ यापन गर्न भन्ने सुने, अलिकति अचम्म लाग्यो मलाई, यो कसरी अलिकति प्रश्नाइदिनुहोस् न यो।
होइन, कस्तो भन्दाखेरि अब पैसै कमाउने भए त मान्छेले बिजनेसै गरे भइहाल्यो नि, किन कलामै लागेर कलालाई त्यो पैसा कमाउने माध्यमको रूपमा।
होइन, पैसा कमाएर घर जग्गा जोड्नु एउटा पाटो हो होइन, पैसा कमाएर आफ्नो जीवन यापन गर्ने, चलाउन सक्ने पनि त पैसा कमाउनु नै हो नि त होइन।
हजुर एकदम
कलाकार भएर जीवन यापन गर्नलाई नै धौधौ पर्ने पनि छ भन्ने पनि मैले धेरै सुनेको छु कि।
होइन छ, त्यो नभएको होइन। तपाईँको कस्तो भन्दाखेरि कलाबाट नबाच्नेहरू पनि छन् सिधा अर्थमा भन्दाखेरि। तपाईँको त्यो कारणले अब कति कुरा चाहिँ लकले नै फेभर गर्दो रहेछ कि। अब तपाईँलाई हेर्नुहोस् न, कलाबाट अब धेरै वर्ष तपाईँको कलामा लागेको छ, अब उहाँहरूको जीवनस्तर भनौँ न एकदम न्यून छ, त्यस्तो पनि कलाकार छन्। र अहिले अब रिसेन्ट तपाईँले हेर्नुभयो भने धेरै राम्रो राम्रो, अब नाम नलिराखौँ, धेरै राम्रो अब आफ्नो के भन्छ लाइफस्टाइललाई धेरै चेन्ज गर्ने होइन, देश विदेश सैर गर्ने, त पैसाको हिसाबमा पैसै कमाउने हरेक चिज छ। त्यो कारणले गर्दाखेरि अब त्यो कुरा चाहिँ अब अलिकति लक पनि होला सायद अब त्यो। तर मेरो विचारमा चाहिँ तपाईँले भन्न खोजेको प्रश्नको उत्तर चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँको जीवन आफै गर्न नसक्ने भन्ने चाहिँ हुँदैन, पहिलाको भन्दा धेरै फरक भइसक्यो अहिले।
होइन, गर्न सक्ने तर एकदम गाह्रो गरी जीवनयापन भइरहेको छ।
कोही कोहीको होला, त्यो मान्छु म, सबैको राम्रो भएको छ भनेर भन्दिनँ, कोही कोहीको होला। तर अहिलेको हिसाबमा, अहिले रिसेन्टको हिसाबमा जो स्थापित कलाकारहरू हुनुहुन्छ उहाँहरू राम्रोसित सेटल हुनुभएको छ, त्यो कुरो चाहिँ सत्य हो।
तपाईँले भन्नुभयो कोही कोही हुनुहुन्छ दुःख पाउने, कोही कोही हुनुहुन्छ पनि राम्रो लाइफ बाँचिरहने पनि हुनुहुन्छ, यो फरक कसरी हुन्छ?
हजुर,
कलाकार त कलाकार नै त हो नि त।
एक चाहिँ समयसँग हिँड्न नसक्दाखेरि पनि अलिकति त्यो भए हो कि भए, मलाई पनि त्यस्तो लाग्छ। जस्तै कस्तो भन्दाखेरि अब तपाईँको कोही कोही कलाकार चाहिँ मैले कस्तो देखाएको छु भने म अब क्लासिकल सिकेको छु, मलाई यो फ्लेभरको गीत मनपर्छ, अलिक गहन शब्द राखेर त्यस्तो कलाकारहरू हुनुहुन्छ जो एकदम राम्रो गाउनुहुन्छ, उहाँ समाजमा बिकिरहेको या तपाईँको बजारमा बिकिरहेको अवस्था छैन। के मानेमा भन्दाखेरि उहाँहरूले अब आफूलाई मन परेको टेस्ट मात्रै गाउने भएर भनौँ न, अब अहिले चाहिँ ट्रेन्ड अनुसार चल्न नसकेर मैले त्यही भन्न खोजेको।
ट्रेन्ड अनुसार चल्न नसकेर
जस्तो अब ट्रेन्ड चाहिँ एकतिर छ, समाजको टेस्ट एकतिर छ, म्युजिक कहाँबाट कहाँ पुगिसकेको छ, कस्तो टेस्ट फ्लेभर चाहिँ अब श्रोताले दर्शकले मन पराउँछ, त्यसलाई नहेरिकन मलाई कस्तो रुचि छ त्यो गाउने, त्यो गर्दाखेरि त हुँदैन नि त, त्यसले मार्केटिङ राम्रो लिँदैन भनौँ न, मार्केटमा राम्रो जाँदैन आफ्नो चिज भनौँ न। अब तपाईँको अहिले चाहिँ के हुन्छ, जो मान्छेले चाहिँ अब जस्तै अहिलेको टेस्ट, म्युजिकको टेस्ट कस्तो छ, श्रोताहरूले कस्तो म्युजिकलाई चाहिँ एप्रिसिएट गर्छ, लिइरहेछ, सुन्छ, त्यो अनुसारले जान्छ, उनीहरू सक्सेस पनि भएको छ। त्यही जस्तो लाग्छ मलाई।
त्यही कुराले अलिक पछि पर्या हो त।
मेरो हकमा कुरा गर्दा नि सायद त्यो हुनसक्छ।
होइन होइन, तपाईँको हकमा त तपाईँ त यसै नै ट्रेन्ड फलो गर्दै हुनुहुन्छ नि।
गर्नु त रहेको छु, त्यही पनि मैले जति अब अहिले स्थापित कलाकारहरू हुनुहुन्छ नि त्यो जतिको त मेरो ऱ्याङ्क त अहिले पनि पुगेको छैन। मैले सत्यता बोल्नुपर्छ यहाँबाट बोल्दाखेरि, किन मिडिया हो यो, आम जनता श्रोताले हेरिरहेको के भन्छ हेरिरहनु भएको छ मलाई होइन। त्यो कारणले गर्दाखेरि भोलि मैले यहाँ झुट बोलेर मेरो आफ्नो हो, म आफ्नो जीवनयापन गर्न अरूकै मेरो पेसा छ होइन, तर म यसबाट आफ्नो लाइफ गुजारा गरिरहेको छैन होइन, भोलि मेरो होला त्यो अर्कै कुरा हो, तर गर्नेहरू पनि छन् भन्न खोजेको क्या। जो मान्छेले अब प्राइमेरी यो मेरो के भन्छ भनौँ न लाइफलाई बचाउने चिजै यो प्राइमेरी मैले उसकोमा लिएँ भने, यसलाई साधनको रूपमा लिएँ भने त्यो चिज मान्छेहरूले गरिरहेको छन्, केही काम गर्नु भएको छैन, तर यहीबाट पनि बाँचिराख्नु भएको मान्छेहरू छ नि त, कलाकारहरू छ नि त।
अलराइट। तपाईँ आफैमा शास्त्रीय सङ्गीतको विद्यार्थी हुनुहुन्छ, सिकेर पढेर आउनुभएको छ होइन।
हजुर हजुर हजुर
यहाँ के देखिन्छ भने कतिजना हुनुहुन्छ होइन जो गीत गाउनुहुन्छ, कसैले साथीभाइहरू भनौँ न अगाडि राम्रो गाउँछस्, राम्रो छ स्वर भनेर भन्दा भन्दै गर्दा गर्दै सिङ्गर भएकाहरू धेरै छन्, गायक भएकाहरू धेरै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यो सिकेर पढेर आउँदाखेरि र हुन्छ नि लयमा भनौँ न राम्रो छ राम्रो छ भनेर हुन्छ नि भनौँ न कतै नसिकिकन कतैबाट ज्ञान नलिकन आउने जो सिङ्गरहरू हुनुहुन्छ नि उहाँहरूमा के फरक के छ?
हजुर।
सिकेर आउँदा कस्तो हुन्छ, नसिकिकन आउँदाखेरिको त्यो हुन्छ नि फरक के के पाउनुहुन्छ?
होइन, यस्तो हुन्छ, जस्तै कलाकार मेरो आफ्नो उसमा चाहिँ तपाईँको श्रेणी भनौँ त्यसको विभाजन गर्दाखेरि पनि कस्तो हुन्छ, गड गिफ्टेड भन्छ नि, कोही चाहिँ अब हामी सिकेको भन्दा पनि गड गिफ्टेडहरू एकदम राम्रो गर्छ, उनीहरू सिक्नै पर्दैन होइन, त्यस्तो कलाकारहरू एउटा जमात त्यस्तो छ भनौँ न वर्ल्डमै। अब कोही कलाकारहरू सिक्नु भएको छ, सिक्दाखेरि अब जस्तै तपाईँ केही छ उहाँसँग भनौँ न आफ्नो तपाईँको जन्मेर आउँदा केही लिएर आएको हुन्छ, अब सिकेर केही राम्रो गर्ने त्यो एउटा श्रेणीको भयो। एउटा चाहिँ अब तपाईँले भने जस्तो ल ल पनि त्यो राम्रो छ गाइँदैन भनेर गाउनेहरू पनि छ। अहिले त त्यस्तो टिक्दैन, हेर्नुहोस् टिकेको पनि छैन अहिले, सायद त्यस्तो छैन भने तपाईँले जे कुरा गर्नु भएको छ सायद त्यो स्वर राम्रो छ गा गा भनेर त्यस्तो ल म गाउँछु भने अहिले त्यस्तो छैन अहिले, किनभने त्यो अब एउटा निकाल्ला उहाँले, दुईवटा निकाल्ला भिन्दै कुरा, अब पैसा हुन्छ।
अझ म त होइन, म त यो मार्केटिङ अझ भनौँ न यो युट्युबको जमाना छ होइन, यो मार्केटिङ यस्तो यो जमानामा जति हेर्छु नि हुन्छ नि त्यस्तो वाला गीतहरूले हुन्छ नि जसले चाहिँ गाइदिनु त, जस्तो गाउँदा नि हुन्छ, चलिहाल्छ नि भनेर गाउने उहाँहरूको गीतमा चाहिँ दर्शक श्रोताहरूले अझै बढी मन पराउनु भयो कि हुन्छ नि, उहाँहरूको गीतमा भ्युजको हिसाबमा नि त्यस्तै भ्युज होइन, भ्युज छोडो दर्शक श्रोताले मन पराउनु भएको हिसाबमा पनि त्यस्तै मन पराउनु भएको कि हुन्छ नि, सबैको मुखमा झुन्डिरहेको छ, त्यस्तै त्यस्तै गायकको त्यस्तै त्यस्तै गीतहरू अलिकति बढी चलिरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर। तपाईँले भन्नुभएको कुरा हो। त्यो चाहिँ कस्तो हुन्छ भने यो अब अलिकति चाहिँ अब मिडिया भनौँ न युट्युबमा त अब जसले जताबाट डाउनलोड गरे नि पाउने भइसक्यो अहिले होइन। अब जस्तै अब अलिकति चाहिँ तपाईँको जो भनौँ न यो अब मिडिया देखाइदिने माध्यम भनौँ न, त्यस्तोहरूले चाहिँ त्यो कुरालाई चाहिँ अलिकति विचार गऱ्यो भने त्यस्तो चिजहरू बिस्तारै बिस्तारै हट्दै जान्छ जस्तो लाग्छ।
मिडियाले प्रायोरिटी दिएर अघि बढेको जस्तो लाग्छ तपाईँलाई?
कुनै कुनै त छ नि, त्यस्तो छ नि। जस्तै अब भनौँ न टेलिभिजन च्यानलहरू नहोला, जस्तै युट्युबमा चाहिँ अहिले जस्तै युट्युबमा सजिलो चाहिँ भयो, यो गीत अपलोड गरिदिएपछि पुगिहाल्ने, सबैको उसमा पुग्ने भनौँ न, मोबाइलमा गीत पुग्ने भइहाल्यो। जस्तै त्यस्तो चिज पनि कति यस्तो एउटा स्ट्यान्डर्ड त मेन्टेन हुनु पऱ्यो नि त, यति स्ट्यान्डर्डसम्मको मात्रै युट्युबले चाहिँ एक्सेप्ट गर्ने त्यसको स्ट्यान्डर्ड त चाहियो नि त। अब जस्तो पनि के भन्छ चिज भनौँ न पनि राख्ने एउटा सिस्टमले गर्दा पनि भएको हो कि त्यस्तो।
पछिल्लो समय रोयल्टीको कुराहरू पनि आइरहेको छन् होइन, यो बारेमा अब तपाईँलाई के लाग्छ?
हजुर हजुर
जस्तै अस्ति भर्खर हामीले सुन्यौँ होइन, यातायातहरूमा गीत बजाउन नपाइने भन्ने सुन्यौँ होइन, यो कुराहरूमा तपाईँले आफूले गीतको बारेमा रोयल्टीको बारेमा के कति के छ आफ्नो विचार चाहिँ?
हजुर, नपाइने, हजुर हजुर।
रोयल्टी पाउनुपर्छ पाउनु पर्दैन, यातायातमा गीत बजाउन पाउनुपर्छ पर्दैन, के छ यसको विचार?
होइन, सर्जकले होइन रोयल्टी पाउनुपर्छ, सर्जकले त रोयल्टी पाउनु पऱ्यो नि। जस्तो तपाईँको होइन हामीले त्यसबाटै बाँच्ने एउटा कसैको त अब जस्तै गीत लेख्ने मान्छे होइन, गीत बनाउने मान्छे, गाउने मान्छे त्यसबाटै बाँचेको छ भने त उसले त त्यो चिजलाई त भनौँ न आफूले गाइसकेपछि त्यसबाट केही पाउनु त उसले पक्कै पनि के भन्छ भनौँ न एउटा ऊ राख्छ नि त। त्यो कारणले गर्दा रोयल्टी त पाउनुपर्छ। जस्तै तपाईँको अहिले तपाईँले भन्नुभएको जस्तो साधन सवारी साधनहरूमा बजाउनु नपाउने त्यो चिज त राम्रो होइन जस्तो लाग्छ कि, किन भन्दाखेरि तपाईँको सबैले सुनोस् भनेर बजाएको त्यसलाई बरु व्यवस्थित कसरी गर्ने। जस्तो तपाईँको त्यहाँ सवारी साधनमा बजाउँदाखेरि चाहिँ एउटा के सिस्टम अब हामीले डेभलप गर्न सकिन्छ। अब यो फेरि व्यक्तिले डेभलप गर्नु हुँदैन, यो सरकार राज्यले नै एउटा यसको एउटा व्यवस्थापन चाहिँ गर्नुपर्छ। तर सर्जकलाई मार्नु हुँदैन, मर्नु सर्जक आफू मर्नु पनि हुँदैन। जब सर्जकले त्यहाँ केही भनौँ न उहाँले केही पाउनु भएन, केही गर्न सक्नु भएन, त्यसबाट बाँच्न सक्नु भएन, उहाँलाई त्यो निराशपन उत्पन्न हुन्छ, निरन्तर दिएर गाह्रो पनि हुन्छ, उहाँले राम्रो पनि क्रिएसन गर्न सक्नुहुन्न, त्यो हुन्छ।
निरन्तरता दिन गाह्रो हुन्छ,
अनि बिस्तारै बिस्तारै झन् खस्किँदो हुन्छ कि तपाईँको प्रोत्साहन मिल्दैन।
प्रोत्साहन मिल्दैन भनौँ न।
त्यो कारणले त पाउनुपर्छ नि रोयल्टी त।
अलराइट, अहिले पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ है। आफ्नो व्यस्त समयमा हामीलाई समय दिनुभयो जसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि, धेरै धेरै धन्यवाद। माउन्टेन टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नयाँ एल्बमको बारेमा केही जानकारी लिनुको लागि र मेरो आफ्नो बारेमा केही जानकारी लिनुको लागि तपाईँहरूले बोलाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। र अहिले मेरो बजारमा नयाँ प्रेम गर्ने जन्तर भन्ने गीत बजारमा आएको छ, त्यसलाई तपाईँहरूले हेरेर कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
Thank you so much. All right, Deepak महर्जनजी हुनुहुन्थ्यो हामीहरूमा, उहाँसँग एकदमै रमाइलो साङ्गीतिक भलाकुसारी भइसकेको छ। अहिले पनि हामी कार्यक्रमको अन्तिम अन्तिममै छौँ। अन्तिममा हाम्रो सम्पूर्ण युनिटलाई र म अन्जितालाई पनि बिदा दिनुहोस्। नमस्ते।